नमस्ते सेवारो, welcome back to my Pratima Limbu Chhetri भ्लगमा। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। अनि आज न्यू डे न्यू भ्लग लिएर आएको छु। अहिले चाहिँ म घरमा एक्लै छु। मम्मी बाबा नानीहरू चोकतिर जानुभएको छ, गुन्यु चोली छ, त्यही भएर उहाँहरू चाहिँ त्यता जानुभयो। अनि म घरमा एक्लै। अनि दिवस चाहिँ उहाँ वडा कार्यालय जानुपर्ने काम भएर एकछिन जानुभएको छ। अनि आजको दिन के कस्तो हुन्छ म देखाउने नै छु। अनि मेरो चाहिँ साथी बुनु माथि पहाडदेखि, म पहिले जन्मेको बेतेनी गाउँदेखि चाहिँ बुनु साथी आएको छ, अस्ति नै आएको छ। तर ऊ चाहिँ माथि बर्नेमा बसेको थियो। अनि आज यता पर मेरो माइती घरमा चाहिँ अघि बिहानै आइसकेको रहेछ। अनि म चाहिँ अहिले यता घरमै छु। अनि ऊ भरे यता आउँछ अरे। अनि म उसलाई पनि भेटाउने नै छु। अनि ऊ चाहिँ हामी बच्चादेखिको साथी, हामी चाहिँ सँगसँगै सानै बच्चादेखि सँगै हुर्केर पढेको साथी। हुन चाहिँ मेरो साथीहरू धेरै छ। अनि सानै बच्चादेखिको साथी ऊ। अनि हिजो अस्ति सपना आएको थियो, ऊ सपना साथी। अनि जे होस् उनीहरू चाहिँ बच्चादेखिको अहिलेसम्म स्टिल रहेको साथीहरू। यता झापातिर आयो भने भेट हुन्छौँ। अनि मेरो साथीहरू धेरै छ, कता कता अब पछिनेरी अब हिँड्दै जाँदा कतै साथीहरू भएको। अनि कसै कसै साथीहरू चाहिँ हुन्छ नि कुराकानी भइरहेको, जे होस् स्टिल रहेको साथीहरू छ, म धेरैजना छ। अनि उनीहरू साथीहरूसँग कहिलेकाहीँ भेट हुन्छ, भेट्छु कन्ट्याक्टमा रहेको साथीहरूसँग चाहिँ। अनि अब साथीहरू त कति धेरै हुन्छ हुन्छ अब, तर समयसँगै कहाँ अब समय र परिस्थितिले कहाँ पुऱ्याउँछ पुऱ्याउँछ। तर कसै कसै साथीहरू चाहिँ टाढा भए भए पनि कन्ट्याक्टमा भएको साथीहरूसँग त अफकोर्स भेट हुन्छ। अनि त्यही भएर म चाहिँ फेरि साथीहरूसँग भेट भयो भने कति खुसी लाग्छ, कति खुसी लाग्छ। अनि हुन त साथीहरू कति धेरै हुन्छ, तर कहाँ कहाँ पुग्यो पुग्यो पुग्यो, कति साथीहरू कहाँ कहाँ पुगिसक्यो, कहाँ कहाँ के के। अनि अब कसै कसै हुन्छ नि अब कन्ट्याक्टमा रहेको, अनि उनीहरू साथीहरूसँग चाहिँ भेट हुन्छ भनौँ न। अनि मैले यति धेरै किन व्याख्या गरेँ होला भन्दाखेरि साथी आउँदैछ, अनि त्यही भएर मेरो चाहिँ अब साथीहरू छ क्या, अनि त्यही भएर मैले चाहिँ भनेको यो भ्लगमा। यो चक्लेट चाहिँ हिजो दिप्रसलाई, हिजो लोकेश भेनाहरू भन्थ्यो, उहाँहरू आउनुभएको थियो। अनि दिप्रसलाई चाहिँ किनेर पठाइदिनु भएको रहेछ। अनि दिप्रसले चाहिँ हिजो त्यो अर्को चक्लेट चाहिँ खायो दिप्रसले, अनि यो चक्लेट चाहिँ यतिकै थियो। अनि म चाहिँ खोल्नु आँटेको, खानु पर्यो भनेर। मिठो छ। घरमा एक्लै छु। फेरि भन्नु त।
आयो फलाम, टिना, थोत्रे, प्लास्टिक।
के तपाईँलाई यही भन्नु सुहाउँछ? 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 सुहाउँछ?
करोडौँको माल हो नि। खाने?
यही सोचेर बसिरहेको थिएँ।
तिमी जस्तो है त एक्लै एक्लै खाने।
तपाईँ खुवाउँदिनँ म।
खुवाउँदैन।
खुवाउँदिनँ।
कहिले खुवाएको छैन? कहिले खुवाएको छैन। म त खुवाउँछु।
बुढा हुनु बुढै हुनुपर्छ नि त। तर म खुवाउँछु है, यसरी त्यसो खानु। म खा।
अल्छी लाग्यो।
तपाईँ खानुहुन्छ। हजुर।
पकिन्छ है।
पकाउँदिनँ। कति मिठो लाग्यो। तपाईँले काँचो चाउचाउ खानु मलाई सिकाउनु भएको नि, खासमा थाहा छ? म पहिले खासै खान्थिनँ, बच्चामा खान्थेँ, त्यहाँदेखि खान्थिनँ।
यहाँ आएको नि दिवसले जहिले यसरी प्याज अनि त्यहाँदेखि उयो खोर्सानीहरू काट्ने हाल्नुहुन्छ, अनि त्यही खाने बानी भयो।
मिठो हुन्छ नि त। राति पो मिठो हुन्छ अझै यो त।
हामी राति 10-11 बजी भएको हुन्छ, अनि दिवस पसल जानुहुन्छ, ल्याउनुहुन्छ, अनि मुसा जस्तो खान्छ। सब यो बुढाले सिकाउनु भएको, तर म एक्लै त्यसो गर्दिनँ।
म खोर्सानी
खानु नि। तपाईँ खोर्सानी कोही आएको अहिले दिवस पनि वडा कार्यालय देखाउनु भयो।
आयो।
वडा कार्यालय हौ।
ए।
के भन्नु सुन्नुभयो?
ओ, काका लाग्यो भने।
मम्मी बाबा नानी चाहिँ आइपुग्नु भएको छैन। हामी चाहिँ बुढा र म चाहिँ अब यो पुरा लाएर कस्तो डर लाग्दो भइरहेको छ यहाँनिर यस्तो। हामी चाहिँ दिवस र म चटपटे खान गएको है।
Yes.
घर नजिकैको। यस, यस, तपाईँलाई यस। चटपटे लभर पऱ्यो नि त है। तपाईँ पनि, तपाईँ त होइन होला हौ।
होइन।
खानु मात्र पर्छ। यहाँ माथि होइन, अस्ति मेरो उयो एक्सिडेन्ट भएको।
ओ, बाइक पुगेको पोलमा।
ऊ माथि खतरा एक्सिडेन्ट। ठाउँको ठाउँ मान्छे जानुभएको है, चिनेको दाइ पो त। हिजो अस्ति 3-4 कति दिन मात्र भयो नि, हामी मामाला थियौँ त्यतिखेर।
नै है, चटपटे नै है।
यहाँनिर यो बाटोमा तिनजना मान्छे मरिसक्यो अरे एक्सिडेन्ट भएर तेरिका।
यो होइन, यो बाटो बनेको पनि दुईजना।
ए बाटो दुईजना?
त्योभन्दा पहिले नै मरेको नि त अरू मान्छे त यो बाटोमा पनि।
मलाई त डर पो लाग्यो, हाम्रो त घर नजिक। देखो न देखो गाइस। मिठो। हेर्नुहोस् गाइस। कुन मिठो छ भन्नु त?
दुइटै मिठो छ।
हाँस्नु भएको?
टिप्पर हेर्नु कति स्पिड आउँदैछ।
ए, यस्तै टिप्परहरू कुद्छ र त अनि। यो बाटो त डेन्जर, डर पो लाग्छ मलाई त। अब यो बाटो त राति हिँड्नु पनि डर लाग्ने रहेछ है।
किन?
त्यस्तो एक्सिडेन्ट भइरहेको त उयो हुन्छ अरे नि। अब यहाँ दिवस लेखेको ठाउँमा चाहिँ प्रतिमा लेख्नुपर्छ है। म कुदाउँछु नि त यो बाइक। हँ? कसो?
है?
भन्नु न। म कुदाउँछु कि कुदाउँदिनँ भन्नु त?
कुदाउ, कुदाउ। बस।
के खाएको? के खाएको? के दिनु?
पान खाँदैछ कि के हो?
खोइ, पान जस्तो छ। के भन्नु?
पान मिठाई, अघि खाइसकेको थियो, मिठाई मिठाई खाने बेला राखिदिएको।
हुन्छ, म चटपट दिन्छु। हामी कहाँ गएको थियो? मामालाई घर गएको हामी। के खान अरे? खाजा खान गएको अरे। ला।
फेरि रुपी।
होइन, अब गाडी जानु। यता बाटै ल्याङ लाग्छ नि मलाई।
आज यहाँ माइती पनि आइसके। अनि यहाँ हेर्नुहोस् गाइस, मेरो माइती घरमा फुल फुलेको। यो चाहिँ मेरो भाउजूले रोप्नु भएको है। अहिले भाउजू फेरि माइत जानुभएको छ। कहिले आउनुहुन्छ मम्मी भाउजू? ए, अब एक दुई दिनपछि आइपुग्छ। अनि मेरो साथी चाहिँ विजय दादाले एकछिन यहाँ पर लगेर जानुभएको छ दादाले। अब अहिले आउँछ अनि म भेटाउने छु।
Hello mummy.
Hello.
के हो त्यो चाहिँ?
यो कसैले मलाई माथि पहाडदेखि पठाइदिएको मेरो जेठानी दिदीले। कोदो अरे जाँड पकाएर खानु अरे, किन यत्रो पठाइदिएको नि?
ए, त्यसो भए त दसैँ आएछ त मम्मी।
तेरेका मलाई त चैते दसैँमा ठिक्क हुने पर्यो हौ।
चैते दसैँ आएछ है। अन्त अनि पहाडको कोदो।
पहाडको कोदो यस्तो छ है, के गर्नु। अस्ति धान एक बोरा पठाइदिएको थिएँ, त्यसले गर्दा पठाएको होला नि।
ए।
त्यस्तो लागिरहेको छ।
होला। यहाँनिर माइतमा आएर पनि एकदम यहाँ खाना सब्जी बनाउँदैछु कि, यहाँ दाल बनाउँदैछु। यहाँ आऊ न, यहाँ बुनुलाई यहाँ भ्लगमा आऊ है भनेको लाज हुन्छ भन्ने भन्छ यहाँनिर। दादा चाहिँ अब मासु च्वाचे।
राँगाको कि सुँगुरको हौ?
सुँगुर हो। ला, सेतो छ त। ए, के राँगा हो? होइन, सुँगुर हो।
ए, सुँगुरै रहेछ।
रातो देखिन्छ है माथिबाट त, कस्तो थाहा नै नपाउने गरी।
म त
होइन, आगो फुकिसकेन। खोइ यहाँ फर्क त यता। के साह्रो लजाएको हो भगवान्, क्यामेरामा आउनु पनि।
लाज हुन्छ नि त।
के साह्रो लजाएको हो आमा।
होइन, कहिले न मैले भन्नु न हौ दादा।
म होइन, म पनि पहिले त्यस्तो थिएँ कि, अहिले चाहिँ बानी भएछ कि।
यो होइन, त्यो के हो यो?
के हो?
ए, होइन, त्यो यो अस्तिको सुँगुरको बोसो हो।
बोसो त होइन, ए भगवान्, मासु पो छ त।
अन्त त्यो अस्ति बोसो हो क्या, त्यो पिरो न पिरो छ।
पर क्या?
त्यो उता उयो, आम्मामा, यो त साँच्चीकै राँगाको मासु जस्तै देखिन्छ त हौ।
यहाँ हेर न, मासुै मासु छ।
मिठो हुन्छ? म त बिर्सेछु हौ अन्त।
कति वर्ष भयो?
4 वर्ष भयो, 5 वर्ष भयो ठ्याक्कै। मैले जति बिहा गरेको त्यति मैले सुँगुरको मासु खान छोडेको।
ए, यो त
फेरि थाहा छ पहिले होइन, म आम्मा, सेतो बोसो कस्तो खान्थेँ।
बोसो मात्रै खान्थ्यौ नि। अन्त अनि
अहिले त मतलबै लाग्दैन।
यो के, यो त अस्ति मोमो खाएको।
म त ए, त्यो त अब त खोलेमा उयो सुँगुर चारोमा पकाइदिनु। अब्बुई, म त पहिले त बोसो कस्तो खान्थेँ खान्थेँ, अहिले नै त्यति नै त्यति नै खानु थिएन, त्यही भएर अहिले त मन पर्दैन, कस्तो दिक दिक पो लाग्छ।
तर खानु
म चाहिँ यहाँनिर अब मसला पिस्न लागेको।
छ त अनि।
प्याज। हामी चाहिँ अब यहाँ सुत्न लागेको, यहाँ गफ गर्दैछौँ अनि खानाहरू खायौँ अनि अब चाहिँ सुत्न लागेको। अब आजको लागि यति नै। हेलो, हामी चाहिँ यताउता सुतिरहेको छौँ यहाँनिर। अनि अब भोलि फेरि अर्को भिडियोमा भेट्नेछौँ। आजलाई बाई बाई, बाई बाई गर्दैछु यहाँ भ्लगमा।
बाई बाई।
बाई है।